र चीनको सीमा क्षेत्र लद्दाखमा सोमबार राति झडप भएको छ। उक्त झडपमा 20 जना भारतीय सैनिक मारिएका छन्। यो झडपपछि भारत र चीनबीच तनाव झन बढेको विश्लेषण गरिएको छ। झडपका लागि चीन र भारतले एकअर्कामाथि आरोप प्रत्यारोप गरेका छन्। चीनले भारतीय सेनाले सीमा पार गरेकाले झडप भएको भन्दै सीमा क्षेत्रमा कुनै पनि एकतर्फी एक्सन नगर्न चेतावनी दिएको छ। चिनिया सरकारी समाचार पत्र ग्लोबल टाइम्सका अनुसार चिनिया अधिकारीले सीमा क्षेत्रमा शान्ति कायम गर्न भारतले एकतर्फी कारवाही रोक्नुपर्ने बताएका छन्। उता भारतले चीनकै कारण झडप भएको आरोप लगाएको छ। भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै यदि चिनिया सेना संयम भएको भए क्षति नहुने अवस्था रहेको बताएको छ। भारत र चीनबीच लामो समयदेखि सीमा विवाद जारी छ। चीनले सीमा क्षेत्रमा भारतीय सैनिकले द्विपक्षीय सहमतिको गम्भीर उल्लङ्घन गरेको जनाएको छ। लद्दाखको गलवान भ्याली क्षेत्रमा भारतीय सैनिकले सहमति उल्लङ्घन गरेर चिनिया सेनामाथि आक्रमण गरेको र चिनिया सेनालाई उत्तेजक बनाएको आरोप चीनले लगाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, भारतीय सैनिकले द्विपक्षीय सहमतिको उल्लङ्घन गरेर चिनिया सेनामाथि उत्तेजक आक्रमण गरेको थियो। त्यसको परिणामस्वरूप गम्भीर शारीरिक झडप भएको थियो, जहाँ 20 भारतीय सैनिकको मृत्यु भएको छ। विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले चीनले भारतीय पक्षसँग गम्भीर हुन आग्रह गरेको र भारतीय सैनिकलाई नियन्त्रणमा राख्न आग्रह गरेको बताएका छन्। उनले सीमा क्षेत्र पार नगर्न चेतावनी दिएका छन्। चीनतर्फको क्षति अहिलेसम्म आधिकारिक रूपमा आउन सकेको छैन। भारतीय मिडियाले चीनतर्फ करिब 45 सैनिक मारिएको दावी गरे पनि स्वतन्त्र पुष्टि हुन सकेको छैन। घटना पहाडी इलाकामा भएको र कतिपय सेनाहरू नदीमा खसेको समेत बताइएको छ। घटनापछि गलवान उपत्यकाका भारतीय सेना पछि हटेको छ। झडपमा घाइते बनेका चिनिया सेना यतिखेर हेलिकप्टरबाट उद्धार भइरहेको छ। पछिल्लो समय लद्दाखमा दुवै पक्षले भौतिक संरचना निर्माणको गति र सेना तथा हतियारको संख्या वृद्धि गरिरहेका थिए। भारतीय विदेश मन्त्रालयले जुन 6 मा भएको सहमति चीनले तोडेको आरोप लगाएको छ भने चिनिया विदेश मन्त्रालयले आफ्नो सीमामा भारतीय सेना आउँदा झडप भएको प्रतिक्रिया दिएको छ। विवाद समाधानका लागि हाल दुवै देशका सैन्य तथा सरकारी वरिष्ठ अधिकारीबीच वार्ता भइरहेको पनि जनाइएको छ। सन् 1975 पछि पहिलोपटक चीनसँगको सीमा नियन्त्रण रेखामा भएको झडपमा भारतीय सेनाको ज्यान गएको हो। यसअघि सन् 1975मा दुई देशका सेनाबीच अरुणाञ्चलको तुङलुङमा गोली चल्दा असम राइफल्सका 4 जवानको ज्यान गएको थियो। त्यसअघि सन् 1962मा भारत र चीनबीच एक महिने युद्ध भएको थियो।